आज चाहिँ म हजुरहरूको लागि यस्तो टिप्स लिएर आएको छु जो विद्यार्थी जापानिज ल्याङ्ग्वेज अर्थात् एसएसडब्ल्यू भिजा अन्तर्गत वर्किङ कामदार भिजा अन्तर्गत स्टडी गर्दै हुनुहुन्छ। 0 लेसनदेखि 30, 35, 32, 25, 28 को बिचमा मिन्नानो निहोङ्गो मात्रै बुक पढ्दै हुनुहुन्छ, जो कि त्यो बाहेक अरू बुकहरू पढ्नु भएको छैन भने चाहिँ तपाईँलाई 100% सक्सेसफुल एक्जाम पास गर्नको लागि चाहिँ म यो तिनवटा एप्लिकेसनहरू सरसर्ती डिटेल रूपमा तपाईँलाई बुझाउनेछु है। त फर्स्टमा रहेको छ इरोदोरी। इरोदोरी एप्सबाट तपाईँले आफूलाई 100% एक्जाम पास गराउनुको लागि त्यसमा मोडल क्वेसनहरू हुन्छ स्टडी गर्नलाई। त्यो मोडल क्वेसनहरू तपाईँले एनी टाइम रिडिङ, ग्रामर अनि कन्भर्सेसन, लामो क्वेसन अनि त्यसपछि चित्र भएको क्वेसनहरू त्यसमा छ। तपाईँलाई एक्जाममा पास गराउनलाई चाहिँ 100% सक्सेसफुल बनाउँछ है त। तपाईँको ब्रेनमा केही न केही कुराहरू राम्रोसँग जापानिज ल्याङ्ग्वेजको धेरै कुराहरू त्यसमा तपाईँलाई बुझ्न सक्नुहुन्छ है त। र अर्को नेक्स्टमा रहेको छ खान्जी। एकदमै धेरै कुराहरू लामो क्वेसनमा पनि एउटा सानो खान्जीले धेरै नम्बर आउने खान्जीमा पनि एउटा दुईवटा खान्जीले एकदमै कन्फ्युज बनाउँछ, जो कि तपाईँ 1 देखि 50 लेसनसम्म मिन्नानो निहोङ्गो बुकबाट पढ्दै हुनुहुन्छ, कम्प्लिट गर्नुभयो, तर तपाईँलाई खान्जी याद छैन भने तपाईँ पास हुन गाह्रो हुन्छ है, एकदमै गाह्रो हुन्छ। कतिपय क्लासहरूमा 1 देखि 25-30 लेसन पढ्यो भने मात्र खान्जी स्टार्ट गर्छ, त्यो होइन। तपाईँले 1 देखि 15 लेसन स्टार्ट गर्नुभयो भने 1 देखि 15 लेसनसम्म पढ्दै गर्नुभएको छ भने तपाईँले यो खान्जी मेमोरी हिन्ट अर्थात् जापान फाउन्डेसन एपबाट तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है त, जो कि तपाईँलाई इक्जामको लागि एकदम हेल्पफुल। इक्जाममा तपाईँलाई 100% त्यही भित्रबाट मात्रै खान्जीहरू आउँछ है त। खान्जी मेमोरी हिन्ट 1, 2, 3 र स्टडी गर्दा चाहिँ खान्जी मेमोरी हिन्टलाई फर्स्ट वानबाट स्टार्ट गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हेल्पफुल हुन्छ। खान्जी टेबल 1बाट स्टार्ट गर्नुभयो भने तपाईँलाई 2मा पनि त्यही खान्जी रिपिट हुन्छ। खान्जी मेमोरी हिन्ट 1मा आएको खान्जी सिङ्गल सिङ्गलमा हुन्छ भने 2मा चाहिँ त्यो अर्को खान्जीसँग जोडेर अर्को अर्थ लाग्ने हुन्छ। त्यसैले तपाईँले फर्स्टबाट स्टडी गर्दै गर्दै जानुभयो भने लगभग तपाईँले 2 देखि 3 महिनाको पिरियडमा रेगुलर कन्टिन्यू पढ्नुभयो भने तपाईँले त्यो खान्जी कहिले बिर्सिनु हुँदैन। पढ्दाखेरिमा तपाईँले त्यसलाई हेर्ने मात्रै होइन, त्यसलाई खालि रिपिटका रिपिट लेखेको लेखे, ट्राई अगेन ट्राई अगेन लेखिराख्नु भयो भने, जस्तो साँझ बिहान साँझ बिहान लेखिराख्नु भयो लेखिराख्नु भयो, कन्टिन्यू कन्टिन्यू खान्जीलाई चाहिँ लेख्न नछोड्नुहोस्। त्यो भयो भने चाहिँ तपाईँलाई 100% सक्सेसफुल हुन्छ है त। इक्जाममा आउने नै खान्जी टेबल 1, 2, 3 र तिनै एप्सहरूबाट चाहिँ तपाईँलाई 100% ती खान्जीहरू आउँछ इक्जाममा। र इरोदोरी पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो गुगल वेबसाइटहरूमा गएर इरोदोरी पिडिएफ भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँ 100% तपाईँले पाउनुहुन्छ, जो कि लिसनिङ पनि हुन्छ र इक्जाममा लिसनिङ पनि सोध्न सक्छ, 100% सोध्छ। त्यही इरोदोरीबाट पनि आउन सक्छ। मिनानो निहोङ्गोको 1 देखि 50 लेसनसम्मको तपाईँसँग लिसनिङ छ भने त्योबाट पनि 100% आउँछ। प्रायः उस्तै उस्तै हुन्छ लिसनिङ, त्यो भएर लिसनिङ पनि डाउनलोड गर्नुहोस् र स्टडी गर्नुहोस्, तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ है त। र इक्जाम पास गर्नुको लागि यति टिप्स ट्रिक लगाउनु भएन भने अलिक गाह्रो हुन्छ। र तपाईँले इक्जामको फर्म भर्दै हुनुहुन्छ, 1 महिनाभन्दा अगाडि फर्म भरेर 1 महिनापछिको इक्जाम छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, युट्युबमा गएर जेएफटी मोडल क्वेसन धेरै हुन्छ, लेटेस्ट लेटेस्ट अनि पुरानो पुरानो क्वेसनहरू, अलि राम्रो राम्रो क्वेसनहरू एक्ज्याक्टली जस्तो त्यो भिडियोमा देखाइएको हुन्छ त्यस्तै गरी नै दिने हो। इक्जामको के भन्छ, इक्जाम कम्प्युटरबाट दिँदाखेरिमा सेम त्यस्तै हुन्छ, स्क्रिनमा देखाइएको हाम्रो भिडियो हेरे जस्तै त्यहाँ पनि गएर हामीले त्यसरी नै सबमिट गर्नुपर्छ। र त्यो कारणले गर्दा इक्जाम दिँदै हुनुहुन्छ भने त्यो भिडियो धेरै हेर्नुहोस्, तपाईँलाई हेल्पफुल हुन्छ। र भाषा पनि अलि राम्रो बनाउने कोसिस गर्नुहोस् र विशेष गरी स्टडीलाई चाहिँ अलिक कन्टिन्यू दिनुहोस्। डेली डेली खान्जीलाई चाहिँ तपाईँ जब 14, 12, 15 लेसनमा चढ्नुहुन्छ त्यसपछि तपाईँ खान्जी रिपिटका रिपिट गरेर शिक्षकले पढाएको पनि पढ्नुहोस् र साथमा आफ्नै तरिकाले पनि यी तिनवटा एप्लिकेसनहरूबाट तपाईँले पढ्नुभयो भने 100% पास हुन सक्नुहुन्छ है त।
भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। केही कुरा छ भने